सो हेलो सबैजनालाई स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि एभरेस्ट कलर लिमिटेडको अपडेट लिएर आएको छु। र धेरैजनाले सोधिराख्नु भएको थियो कि एभरेस्ट कलर लिमिटेडको आइपिओ अब बेच्ने कि राख्ने, अब के गर्दा हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको रहेछ। अनि कमेन्टमा पनि कतिजनाले बाई पनि गर्नुभएको रहेछ है। सो त्यसको बारेमा चाहिँ आज हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ हैन। अनि मैले एभरेस्ट लिमिटेड कम्पनीको जुन मैले भिडियो बनाएको भनेको मैले जुन यो जुलाई 30 को जुन यो क्यान्डल बन्दै गर्दाखेरि मैले भिडियो बनाएको थिएँ। र त्यो भिडियो बनाउनुको मेन कारण चाहिँ के थियो भन्दाखेरि अब यो क्यान्डलमा यदि तपाईँले हेर्नुहुन्छ भने लगभग पनि तपाईँको 2600 किता कारोबार भएको थियो हैन। अनि योभन्दा अघिल्लो क्यान्डलमा हेर्नुहुन्छ भने तपाईँको 150, 200, 400-500 किता मात्र ट्रेड भइरहेको थियो। तर 400-500 किता मात्र ट्रेड भइराख्दाखेरि तपाईँको 81 2600 किता चाहिँ यो क्यान्डलमा ट्रेड भएको थियो भनेपछि तपाईँको 81 भोल्युम बढ्यो। अनि यो भिडियोमा पनि मैले के भनेको थिएँ भन्दाखेरि यसको अब आउने दिनहरूमा यसमा भोल्युम आउन सक्छ अथवा चाहिँ यसको सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। सेयर छ भने यसको लागि चाहिँ तपाईँले बेच्नको लागि चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले यो क्यान्डलमा भनेको थिएँ। त्यो भिडियो बनाउनुको मेन उद्देश्य नै अलर्ट गर्नको लागि बनाइएको हो हैन। यसपछि चाहिँ अब चाहिँ यसमा चाहिँ भोल्युम बढ्न सक्छ है भन्ने आधारमा चाहिँ मैले त्यो हिसाबले चाहिँ मैले भिडियो बनाएको थिएँ। र त्यसै गरी अब यो हेर्नुहोस् त, ठ्याक्कै यो 2000 भोल्युम आइसकेपछि तपाईँको यो ठ्याक्कै त्यसको भोलिपल्ट तपाईँको 13,000 किता कारोबार भयो। त्यसपछि फेरि हेर्नुहुन्छ भने त्यसपछि 73,000 किता कारोबार भयो। अब यो यसरी लगालग तपाईँको भोल्युम बढ्दै गर्दाखेरि हामीले चाहिँ अब यसमा चाहिँ बेच्ने समय आउँदैछ है, अथवा चाहिँ यसमा कुनै बेला पनि तपाईँको सप्लाई एकदम नै ठुलो आउन सक्छ भन्ने चाहिँ हामीले पहिलेदेखि नै रेडी भएर बस्नुपर्ने हुन्छ। अब ठ्याक्कै हेर्नुहुन्छ भने यो क्यान्डलमा तपाईँको मजाले भोल्युम आयो, 73,000 किता चाहिँ यो क्यान्डलमा भोल्युम आइसक्यो। त्यसपछिको भोलिको क्यान्डलमा खासै भोल्युम आएन तपाईँको हैन। अनि तपाईँको यो ग्याप हेर्नुहुन्छ भने एकदम नै ठुल्ठुलो ग्याप छ कि तपाईँको यहाँनिर ग्याप हेर्नुहोस् त, यो ग्यापमा तपाईँको खासै त्यस्तो ग्याप छैन। अब यो यस्तो यस्तो ग्याप हुँदाखेरि तपाईँको अलिकति हामी अलर्ट नै हुनुपर्ने हुन्छ हैन। अब यो क्यान्डल पछि तपाईँको ल ठिक छ, यो क्यान्डलमा भोल्युम आइहाल्यो, आजको क्यान्डलले त तपाईँको क्लियरली कन्फर्म गरिसक्यो कि यसले त अब एउटा राम्रो सप्लाई आउन सक्छ, यहाँबाट चाहिँ मार्केट पुरै खस्न सक्छ भन्ने चाहिँ यो क्यान्डलले पुरै कन्फर्म गरिसक्यो। किनभने हाम्रो यो अघिल्लो जुन ग्रिन क्यान्डल थियो, यो ग्रिन क्यान्डलको मुनि यो रेड क्यान्डलले पुरै ढाकिदिइसक्यो, पुरै क्लोज गरिदिइसक्यो। भनेपछि अबको यात्रा चाहिँ इसिएलको यहाँबाट चाहिँ लगभग पनि एउटा करेक्सन लिने स्टेजमा नै पुगिसक्यो हैन। सो भोलिदेखि चाहिँ इसिएलमा चाहिँ एउटा राम्रो करेक्सन आउने चान्स चाहिँ एकदम नै धेरै देखिन्छ। र आजको जुन यो भोल्युममा पनि तपाईँको 1 लाखभन्दा बढी किता कारोबार भएको छ। र त्यसै गरी यो ग्रिन क्यान्डलमा हेर्नुहुन्छ भने यसमा जम्मा 73,000 किता कारोबार भएको थियो हैन। अब हेर्नुहुन्छ भने यो क्यान्डलमा चाहिँ यो क्यान्डल पछि किन एउटा करेक्सन आउन सक्छ भन्दाखेरि अब यो क्यान्डलमा यदि हेर्नुहुन्छ भने तपाईँको धेरैजनाले यो क्यान्डलमा किनेको थियो हैन। अब यो क्यान्डलमा किनेको सेयर कहिले आउँछ? आज खातामा उनीहरूको आउँछ, उनीहरूको खातामा आज आउँछ भनेपछि उनीहरूले बेच्न पाउने भनेको ठ्याक्क भोलिपल्ट हो। सो भोलिपल्ट उनीहरूको सप्लाई पनि आउन सक्छ क्या, जुन यो क्यान्डलमा किन्नेहरूको सप्लाई चाहिँ भोलिपल्ट आउन सक्छ। किनभने यहाँ धेरैजना मान्छेले किनेका छन्, अब उनीहरूले पनि अब आत्तिएर बेच्न सक्छ क्या, किनभने अब यहाँ यस्तो सप्लाई आइसक्यो, अब कतिले त अब 2000 माथि नै जान्छ अथवा चाहिँ यसको त अब 2200 2500 कति 3000 सम्म पुग्छ भन्ने जुन आशले चाहिँ जुन यो क्यान्डलमा धेरैजनाले किन्नु भएको थियो, सो उहाँहरूले चाहिँ अब प्यानिक भएर, सो उहाँहरूले चाहिँ प्यानिक भएर चाहिँ सायद यो क्यान्डलमा पनि भोलिको दिनमा प्यानिक भएर पनि सायद आफ्नो रिस्क चाहिँ म्यानेज गर्न सक्छ है त। सो अब यो क्यान्डलले हेर्दाखेरि चाहिँ तपाईँको एकदम नै एउटा अब आउने जुन ट्रेन्ड छ, अब आउने जुन यो सप्लाई छ एकदम नै एउटा स्ट्रङ हुन सक्छ जस्तो देखिन्छ। र इसिएलको यात्रा यसको आजको जुन यो हाई थियो, यो 1979 को जुन यसले हाई लगायो, त्यसपछि यो स्टक पुरै सरासर झऱ्यो हैन। त्यसपछि भनेको तपाईँको अब यो तपाईँको एकदम नै एउटा सेलिङको सिग्नल हो है। यदि तपाईँसँग छ भने चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ एउटा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ, किनभने तपाईँसँग अलरेडी आइपिओ छ, तपाईँको हजारको लगभग पनि तपाईँको 15,000 भइसक्यो। सो आइपिओमा भनेको हामीले धेरै आश पनि गर्नु हुँदैन, धेरै लोभ पनि गर्नु हुँदैन। तपाईँको हजारको लगानी अलरेडी 15,000 भइसक्यो। अब जसले अब यो टुप्पोमा बेच्नुभयो उहाँहरूले त अब 19,000 नै पाउनु भइहाल्यो नि, त्यसमा अब ट्याक्स काटेर। त्यसै गरी अब यो चाहिँ एउटा क्लियर कट सिग्नल हो, किनभने अब अरू आइपिओमा पनि हेर्नुहुन्छ भने जस्तै मैले एउटा इक्जाम्पल लिएँ, अब यस्तो जुन बढ्दै गर्दाखेरि तपाईँको यसरी यो रेड क्यान्डल यसरी यो ग्रिन क्यान्डल रेड क्यान्डलले यो ग्रिन क्यान्डलको पुरै मुनि बस्दिन्छ अथवा यस्तो रेड क्यान्डल बन्छ भने तपाईँको करेक्सन यसरी आउन सक्छ कि है। त्यसै गरी अब हामीले हेर्न सक्छौँ रिलायन्स स्पिनिङ मिल्समा पनि तपाईँको यो जुन हरियो क्यान्डल छ, यो ग्रिन क्यान्डलको मुनि यो रेड क्यान्डलले पुरै धागिदिइसकेपछि तपाईँको यसरी हेर्नु त यसरी सरसर्ती करेक्सन लिन्छ। बरु यसरी झर्दाखेरि बेच्नुभन्दा बरु टुप्पोमै तपाईँले बेचेर प्रफिट बुक गर्नुभयो भने त्यो तपाईँलाई एकदम नै फाइदाजनक हुन्छ है त। त्यसैले अब इसिएलको केसमा चाहिँ तपाईँको के छ भन्दाखेरि एकदम नै लो क्याप हो है, एकदम नै लो क्याप हो। तर मैले यसको भिडियो बनाउनुको मेन रिजन भनेको मैले बारम्बार दुईटा भिडियो बनाइसकेँ होइन। यस्तो भिडियो बनाउनुको मेन कारण भनेको तपाईँहरूलाई अलर्ट गर्नको लागि हो होइन। तपाईँहरूसँग सायद सेयर हुनसक्छ, तर तपाईँलाई चाहिँ अब यस्तो कुन बेला भोल्युम आएको भन्ने तपाईँलाई ठ्याक्क थाहा नहुन सक्छ। अब कतिजना मान्छेहरू बिजी होला, अब सेयर मार्केट चाहिँ हेर्न नभ्याउनेहरू पनि हुन सक्छन्, अब जो अलरेडी तपाईँको अफिसमा काम गर्ने हुन्छन्, सो उहाँहरूको लागि चाहिँ अपडेटको लागि मैले बनाएको हो। यो कुनै पनि बाई सेल रिकमेन्डेसनको लागि कुनै पनि भिडियो बनाएको होइन। अनि अर्को भनेको के कुरा छ भन्दाखेरि मान्छेहरू प्राय यस्तो यस्तो जुन बढ्दै गरेको सेयरमा चाहिँ यसरी हाम फालेर किन्ने गर्छन्, जसले गर्दाखेरि ठुलो नै नोक्सान हुन्छ है। अब यस्तो ठाउँमा तपाईँले रिस्क लिनु भनेको यो एकदम नै जोखिमपूर्ण हो। तपाईँले यो लेभलमा यसरी रिस्क लिनु भनेको तपाईँले आफ्नो पैसा गुमाउनु हो होइन। यसरी बढ्दै गर्दाखेरि हामीले कहिले पनि यसरी हाम फाल्नु हुँदैन। यो बढ्दै गर्दाखेरि हामीले कहिले पनि लोभले हामीले कहिले पनि हाम फाल्नु हुँदैन। सो त्यसरी कोही पनि यसरी टुप्पो टुप्पोमा नफसोस् भन्ने हिसाबले नै मैले बनाइएको हो भिडियोहरू। र नहुँदै अब एभरेस्ट कलर लिमिटेडको यात्रा मलाई जहाँसम्म लाग्छ यहीँसम्म नै जस्तो देखिन्छ, किनभने यो क्यान्डल हेरेर नै एकदम नै पुरै प्रष्ट नै यसले चाहिँ एउटा सेलिङको कन्फर्म गरिसकेको छ होइन। अब भोलि केही गरी चाहिँ अब यसको माथि नै यदि जाने हो भने यो क्यान्डलको हाईको माथि जानुपर्ने हुन्छ। यदि तपाईँको 2200 2500 जाने हो भने यो जुन क्यान्डलको यो रेड क्यान्डलको माथिको जुन यो हाई छ 1979को हाईको माथि यदि क्यान्डल क्लोजिङ दिन्छ भने मात्र हामीले चाहिँ यसको यात्रा अझै पनि माथि छ भन्ने बुझिन्छ। र जबसम्म चाहिँ यो हाईको माथि बस्दैन भनेपछि हामीले अलि मुनितिर नै आउन सक्ने सम्भावना देखिन्छ। तर यो गए पनि तपाईँको त्यस्तो साह्रो नझर्ला, किनभने लो क्याप कम्पनी हो, तपाईँको धेरै मान्छेहरूसँग यसको सेयर छैन। मतलब मैले भन्न खोजेको कि एकदम नै सीमित मान्छेहरूसँग मात्र यसको सेयरहरू छ। त्यसैले यो झरे पनि तपाईँको त्यस्तो साह्रो नझर्ला होइन, तपाईँको कम्तीमै झर्ला, किनभने यसमा त तपाईँको कम नै सप्लाई आउला होइन। लो क्याप भएको कारणले गर्दाखेरि एउटा झरेर त्यसपछि चाहिँ त्यसको यात्रा अझै माथि जान सक्ला, मजाले तलतिर बरु मजाले एकुमुलेट भएर त्यसपछि चाहिँ सायद माथि जान सकिन्छ। सो इसिएलको यति नै थियो अपडेट। तपाईँले इसिएल बेच्नुभयो कि राख्नुभयो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँसँग छ अथवा चाहिँ तपाईँलाई चाहिँ लागिरहेको छ कि अझै घट्ने चान्स छ भने तपाईँको लागि चाहिँ भोलि चाहिँ एउटा राम्रो टाइम हुनसक्छ, किनभने आज नै थियो राम्रो बेच्ने मौका होइन। अब सो भोलि तपाईँको अझै पनि सायद खस्न सक्छ त। अब यस्तो प्यानिक सेल आएपछि तपाईँको भोलि पनि रातै बन्न सक्ने चान्सेस चाहिँ हुन्छ। सो यो थियो इसिएलको केही अपडेट। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यदि भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो भने प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। आउने दिनहरूमा म यस्तै भिडियोजहरू ल्याइराख्नेछु। त्यतिन्जेलसम्म take care and good bye अनि ह्याप्पी ट्रेडिङ है त।